नमस्कार, म गोविन्द मडै, 25औं ब्याज आयुर्वेद क्याम्पसमा अध्ययनरत इन्टर्नसिप विद्यार्थी। आज हामी सम्भाषा अध्ययनलाई अगाडि बढाउँदै गर्दा हामी 32औं एपिसोडमा छौँ। यसमा हाम्रो पूर्वोक्त बहिनीले द्रव्य द्रव्य विज्ञानी अध्यायको केही पोर्सनहरू अन्तिम अन्तिमसम्म बाँकी रहेकोलाई म आज कन्टिन्यू गर्न गइरहेको छु। अब सुरु गरौँ है त। मूत्रम गो अजा अभिमाहिस गजा अश्व उष्ट खरोद्भवम पित्तलम रुच्छ तीक्ष्ण उष्णम लवण अनुरसम कटु किर्मी सोफो उदर अनाह शूल पाण्डु कफा अनिलम गुल्म अरुचि विष श्वित्र कुष्ठा अर्सासी जयल लघु। यसमा चाहिँ आचार्य वाग्भटले के भन्नुभएको छ भने गाई, बाख्रा, भेडा, भैँसी, अश्व घोडा, ऊँट तथा गधाको मूत्रको सामान्य गुण र त्यसको कर्महरूको बारेमा वर्णन गर्नुभएको छ। अब कर्महरूमा चाहिँ पित्तलम रुच्छ तीक्ष्णो उष्णम लवण अनुरसम कटु भने यी सबै प्रकारका मूत्रहरूमा सामान्य रूपमा पित्तवर्धक जुन रुच्छ, तीक्ष्ण, उष्ण, कटु तथा लवण अनुरसयुक्त गुणहरू पाइन्छन्। र यसमा चाहिँ अर्को के कुरा भन्नुभएको छ भने मद्य जस्तै तीक्ष्णता र उष्णता भएकाले शरीरका विभिन्न स्रोतसहरूमा प्रवेश गरी दोषहरूमाथि पनि यिनीहरूको विशेष प्रभाव र क्षमता हुन्छ भनेर भनिएको छ। अब यसमा के के रोगहरूमा यिनीहरूको उपयोग गरिन्छ त? किर्मी सोफ उदर अनाह शूल पाण्डु कफानिलम गुल्म अरुचि विषसूत्र कुष्ठ अर्सासी जयल लघु। यसमा चाहिँ अनुसारमा चाहिँ विशेषतः यो यी जनावरहरूको मूत्र चाहिँ कफवातजन्य विकारहरूमा जस्तै कृमिमा, शोफ, उदर रोग, अनाह, गुल्म, कुष्ठ, श्वित्र, अर्श तथा अरुचि आदिमा लाभ पुर्याउँछन् भनिएको छ। यिनको तीक्ष्णता र उष्ण स्वभावका कारण स्रोतोशोधन र आमपाचन तथा दोष निवारण गर्ने प्रमुख कार्य मानिएको छ। अब हामी सर्वाङ्ग सुन्दरी व्याख्यामा जान्छौँ। मूत्रम गो अजादिभवम पित्तलम पित्तलादि गुणयुक्तम तथा लवणो अनुरसम स्वल्पो यस्य तदेवम तथा कृमादीन जयत लघु च गोमूत्रस्य च पूर्वम उपन्यासात् प्राधान्यम गेयम संग्रहेतु विशेषान्तरम अप्युक्तम। यसै गरी सुश्रुत अष्टाङ्ग सुश्रुतमा अरुणदत्तको टीका छ। श्वास कासहरम छागम पूर्णात् कर्ण शूलजित दध्यात छारे किलासे च गज गज बाजी समुद्भवम हन्त्य उन्माद अपस्मारम कृमिन मेहम च रासभम कषाय तिक्तम एतेषाम हिद्वा श्वासहरम सकृत पित्तम तिक्तम कृमिहरम रोचना कफवात जितम तिक्ता पामाहरा मूत्रम मानुषम तु विषापहम इति। यसमा चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा मूत्रम गोअजादिभम पित्तलादि गुणयुक्तम भनेर चाहिँ गाई, बाख्रा आदि पशुहरूबाट प्राप्त हुने मूत्रमा वर्णन गरिएको पित्त, रुच्छ, तीक्ष्ण, उष्ण, कटु आदि गुणहरू विद्यमान हुन्छन् भनेर भनिएको छ हैन। त्यसै गरी लवणो अनुरसम सोअल्पो यस्य तदेवम, यहाँ चाहिँ लवण अनुरस शब्दको अर्थ स्पष्ट गरिएको छ। अनुरस भनेको चाहिँ मुख्य रसको पछि अनुभव हुने जुन स्वाद हुन्छ त्यसलाई अनुरस भनिन्छ। त्यसैले यी मूत्रहरूमा मुख्य रूपमा कटुरस भए तापनि त्यसपछि अलिकति नुनिलो लवण स्वाद अनुभव हुने भएकाले यसलाई चाहिँ लवण अनुरसयुक्त भनिएको छ। यसै गरी अर्को छ तथा कृम्यादीन जयत भन्नाले यी मूत्रहरूले कृमि आदि रोगहरूमा माथि उल्लेखित शोफ, उदर, अनाह, शूल, पाण्डु, कफ, वात, गुल्म, अरुचि, विष छुइत्र, कुष्ठ तथा अर्श आदि रोगहरूलाई नाश गर्दछन्। अर्को भनेको छ लघु च भनेर भनेको छ। लघु भनेको यी मूत्रहरू चाहिँ गुणमा लघुयुक्त हुन्छन्, त्यसैले शरीरमा सजिलै पच्ने र स्रोतसहरूमा छिटै फैलिने तथा भारीपन नबढाउने यिनीहरूको स्वभाव हुन्छ। गोमूत्रस्य च पूर्वम उपन्यासात् प्राधान्यम ज्ञेयम। अब यसमा चाहिँ गोमूत्र भनेर गाई आचार्यले सबैभन्दा पहिले चाहिँ गोमूत्रको उल्लेख गरेका छन्। यसबाट चाहिँ गोमूत्रलाई अन्य पशु मूत्रहरूको तुलनामा बढी महत्त्वपूर्ण तथा श्रेष्ठ मानिएको बुझ्नुपर्छ। आयुर्वेदमा चाहिँ गोमूत्र पञ्चगव्यको प्रमुख अङ्ग तथा अनेक रोगमा उपयोगी द्रव्यको रूपमा वर्णित छ। यसमा चाहिँ व्याख्याकारले अष्टाङ्ग सङ्ग्रह सूत्रस्थान 6 अध्यायमा वर्णित अतिरिक्त विशेषताहरू पनि उद्धृत गरेर यसमा विभिन्न मूत्रहरूको गुणहरू बताइएको छ हैन। यसै गरी अर्को छ श्वास कासहरम छागम भनेको बाख्राको मूत्र, छागम भन्ने यहाँ बाख्राको मूत्रलाई जनाइन्छ। यो चाहिँ के का लागि उपयुक्त छ त? श्वास कासमा विशेष लाभदायक हुन्छ भनेर भनिएको छ। अर्को छ पूर्णात कर्णशूलजित भनेर चाहिँ बाख्राको मूत्र कानमा पनि उचित विधिबाट प्रयोग गर्दा कर्णशूलमा लाभ हुने बताइएको छ। यसै गरी अब अर्को छ दध्यात छारे किलासे च गज गज बाजी समुद्भवम भनेर यसमा हात्ती र घोडाको मूत्र चाहिँ छार कर्म र किलास, किलास भनेर सुइत्र वा दुबी रोगलाई जनाइएको छ। यस्ता रोगहरूमा चाहिँ प्रयुक्त गर्न उपयुक्त मानिएको छ। अनि हन्त्यम उन्माद अपस्मारम किर्मिन मेहम च रासभम, रासभम भनेर गधाको मूत्रलाई चाहिँ रास भनेर भनिएको छ। उन्माद भनेको मानसिक विकार र अपस्मार, किर्मी र मेह, मेह भन्नाले परमेह वा मूत्र रोगहरूलाई यसमा यो बहुउपयोगिता मानिएको छ। यसै गरी कसाय तिक्तम एतेसाम हितमा श्वासहरम सकित भनेर यी पशुहरूको सकित भन्नाले पुरुष कसाय तथा तिक्त रसयुक्त हुन्छ। यसले चाहिँ हितमा भनेको हिचकी जुन हिक्का आउने हुन्छ त्यसमा, अनि श्वास र कासलाई पनि कम गर्दछन् भनेर भनिएको छ। अर्को छ पित्तम तिक्तम कृमिहरम। यी पशुहरूको पित्त, पित्त भनेर हामीले चाहिँ बाइललाई बुझ्न सकिन्छ। यिनीहरू चाहिँ रसमा चाहिँ तिक्त हुन्छन् र यिनीहरूको कर्म चाहिँ कृमिहर भनेको कृमिघ्नमा उपयोगी हुन्छन्। यसै गरी रोचना कफ वात जित भनेर चाहिँ रोचना भनेर जसो विशेषतः गोरोचनाले कफ र वात जन्य विकारहरूलाई कम गर्छ भनेर भनिएको छ। अनि तिक्ता पामाहरा भनेर यसमा जुन रोचनामा तिक्त रस हुन्छ, तिक्त रसयुक्त भएकाले यसमा चाहिँ पामा भनेको चाहिँ जुन एउटा स्किन रोग हो, छाला रोग, त्वचाको रोग जुन जसमा चाहिँ चिलाउने हुन्छ त्यसमा र विभिन्न छाला रोगमा यो उपयोगी हुन्छ। अनि छ अर्को मूत्रम मानुषम तु विषपहम भनेर मानवको मूत्र चाहिँ विशेषतः विषनाशक मानिएको छ। यसै गरी अब सर्वाङ्ग सुन्दरीको व्याख्यासँगै अब आयुर्वेद रसायन व्याख्यामा जान्छौँ हामी। मूत्र गुणानाह मूत्रमिति महिषीति स्त्रीलिङ्ग निर्देशौ महिषन्त्यानां स्त्रीणां गजादीनां पुंसां मूत्रं ग्राह्यम् इति ज्ञापनार्थं मूत्रस्य तीक्ष्ण उष्णत्वाद् त्वादि साध्याम्यात् मध्यवर्गे निर्देशः संग्रहेतु शूलप्रवाहिका आटोप तृष्णा शोफो अर्शां हितः जगलः पाचनो ग्राही रुक्षस्तद्वच्च मेदकः बक्कसो रितसारत्वाद् विष्टम्बी दोषकोपनः कौहली बृहणी गुर्वी श्लेष्मलस्तु मधुलकः मार्दवी काल्पनान्तरा गुणम खार्जुरम बातलम गुरु सार्करम सुरभि स्वादुर्दयो नातिमदो लघु सुरासवस्ति मदः स्वादुस्तीक्ष्णो तीक्ष्णो अनिलापः मैरेयो मधुरो वृष्यः सरह सन्तर्पणो गुरुः धातक्य विसुतो जीर्णो रुक्षो रोचन दीपनः द्राक्षासवो मधुसमः परमं सतु दीपनः मार्दी कषायसः प्रोक्तो मृदु केसुरो सवः समासादासवो हृद्यो बातलः सौषधानुगः एभिरेवः गुणयुक्तै सौवीरकतुषोदके कृमिहृद्रोग गुल्मार्श पाण्डुरोग निर्वहणो ते कर्माद् वितुर्सैविद्यात् सुतैश्च यैव कृते विरेकास्तापन आलेप स्वेदादिषु च पूजितं दीपनं पाचनं भेदी तेषु गोमूत्र मुक्तमं श्वासकाशहरं छागं पूर्णात् कर्णशूलजित् दध्यात् छारे किलासे च गजबाजी समुद्भवम् हन्त्यान् उन्माद अपस्मारं किर्मिन् मेहं चरासवं कषाय तिक्तम एतेषाम हृदमा श्वासहरं सकृत् मार्गमोजः क्षयहरं वैस्किरं वात रोगानुत प्रसाहाना अपस्मारम उन्मादं च नियच्छति महामृग समुद्भूतं कुष्ठ हृज्जल चारिणाम नेत्ररोगहरं पित्तं प्रविद्धं च नियच्छति पित्तं तिक्तं कृमिहरं रोचना कफवातजित तिक्ता पामाहरं मूत्रं मानुषं तु विषापहम इति इति मध्यवर्गः। यसमा चाहिँ यो व्याख्यामा चाहिँ मूत्र गो अजा अभिमाहिसी श्लोकमा विस्तृत स्पष्टीकरण गरिएको छ। आचार्य हेमाद्रीले मूत्रवर्गलाई चाहिँ मध्यवर्गमा राखिनुको कारण तथा विभिन्न मूत्रको विशेष गुणहरू वर्णन गरिएको छ। अब यसमा हामी जाऊँ मूत्र गुणा अनाह मूत्रमिति, अर्थात् अब मूत्रका गुणहरूको वर्णन गरिन्छ। महिषी इति स्त्रीलिङ्ग निर्देश हो भन्नाले महिषी शब्द चाहिँ स्त्रीलिङ्गमा प्रयोग गरिएको छ। हेमाद्री अनुसार चाहिँ यसको उद्देश्य केवल भैँसीको मूत्र भन्नु मात्र होइन, तर एउटा विशेष नियमलाई पनि बताइएको छ। यसको अर्थ चाहिँ भैँसीको हकमा माहिसी पोथी भैँसीको मूत्र ग्रहण गर्नुपर्छ, तर गज, अश्व, उष्ट्र र खर यी चारवटामा चाहिँ नर जनावरको मूत्र ग्रहण गर्नुपर्छ भनेर यसमा व्याख्या गरिएको छ। यसरी स्त्रीलिङ्गको प्रयोगद्वारा कुन पशुको नर वा माता मूत्र प्रयोग गर्ने भन्ने सङ्केत गरिएको छ। मूत्रस्य तीक्ष्ण उष्ण उष्णत्वाद त्वादि साध्यर्म्यात् मध्यवर्गीय निर्देशः। यसमा चाहिँ एउटा क्वेसन गरिएको छ, मूत्रलाई चाहिँ मध्यवर्गमा किन राखियो भन्ने कारणमा चाहिँ मूत्र र मध्य दुवैमा समान गुण हुन्छन्, जसमा चाहिँ दुवैमा तीक्ष्णता, उष्णता, सूक्ष्म, शीघ्रव्यापी र स्रोतो विशोधक यी गुणहरू मध्य र मूत्रमा सिमिलर हुने भएकाले मूत्रलाई पनि मध्यवर्गमै राखिएको छ। त्यसैले गुण सात्म्यका कारणले चाहिँ मूत्रको वर्णन मध्यवर्गमै गरिएको कुरा अष्टाङ्ग सङ्ग्रहमा उल्लेखित गरिएको छ। यसमा अब एउटा विशेष गुण जगल भनेर भनिएको छ। जगल भनेको एक प्रकारको यो मध्य नै हो। शूल प्रवाहिका आटोप तृष्णा सोफा अर्साहितम। जगलको उपयोग चाहिँ के केमा गरिन्छ भने शूलमा, प्रवाहिका, आटोप, तृष्णा, सोप र अर्श यी रोगमा गरिन्छ। यसमा चाहिँ यसको गुणहरू के छन् भन्दा पाचन, ग्राही, रुक्ष र मेदक भएका कारण जगल जस्तै गुणयुक्त पाचन, ग्राही, रुक्ष र एउटा बक्कस भनेर भनिएको छ। अर्थात् यसको अर्को छ रित सारत्वात् भनेर यसको सार भाग, यो बक्कस भन्नाले त्यसको सेडिमेन्टेसन भनेर बुझिएको थियो, त्यो जुन मध्य जगल मध्य छ त्यसकै सेडिमेन्टेसनलाई चाहिँ बक्कस भनेर भनिएको छ। यसको सार जुन सार भाग छ अर्थात् यसको सार भागको गुण चाहिँ जुन विष्टम्बी हुन्छ, दोष प्रकोपक, अर्को कौहली भनेर भनिएको छ। कौहली यो पनि एउटा मेद्यको प्रकार हो। यसको गुण चाहिँ बृहणम र गुरु छ। अर्को मधुल, यसमा चाहिँ कम्पेयर गरिएको छ कि मूत्र र मेद्य वर्गमा। मधुलकमा चाहिँ गुण कफवर्धक छ, यसको गुरु र गुरु छ हैन। अर्को चाहिँ खर्जुरासव भनेर भनिएको छ, जसको गुण चाहिँ मार्दविक समान छ र वातवर्धक छ भनेर भनिएको छ। अर्को गुरु पनि छ यो। अनि शर्करासव भनेर जसको गुण चाहिँ यो पनि मेद्य नै हो, सुगन्धित, स्वादिष्ट, हृदय, अल्पमत्कारक र लघु। अर्को सुरासव भनेर भनिएको छ हैन। यसको गुणमा तीव्र मत्कारक, रसमा चाहिँ मधुर, तीक्ष्ण, गुणमा चाहिँ तीक्ष्ण, वातहर भनेर भनिएको छ। अर्को चाहिँ मैरेय भनेर अर्को मेद्यको नाम यता कम्पेयर गरिएको छ, जुन चाहिँ गुणमा मधुर छ, वृक्ष छ, सर, सन्तर्पणकारी र गुरु। यसै गरी अर्को मेद्य छ धातकी सुरा, जसको गुण छ यस धातकी सुरा जुन जसको गुण चाहिँ जीर्ण भएपछि चाहिँ यो हाम्रो शरीरमा खाइसकेपछि, यो पचिसकेपछि यसले देखाउने गुणमा चाहिँ रुच, रोचक, दीपनीय छ। यसै गरी द्राक्षासव, यसको गुण मधु छ अनि यो दीपनीयमा चाहिँ सबभन्दा उत्कृष्ट हो पनि भनिएको छ, परम सतु दीपनः भनेर। अनि अर्को चाहिँ इछुरासव भनेर भनिएको छ हैन, जुन चाहिँ गुणमा मार्दविक समान नै छ, यसको माथि उल्लेखित मेद्य जस्तै। अर्को समासादासव भनेर अर्को मेद्य छ, जसको गुण हृदय, बातल र औषधि मिश्रित गुण जस्तै छ भनेर भनिएको छ। अर्को सौवीरिक र तुषोदक, जसको उपयोग चाहिँ कृमि रोगमा, हृदरोग, गुल्म, अर्श, यसै गरी पाण्डुमा लाभदायक हुन्छ भनेर यसमा भनिएको छ। अनि गोमूत्रको गुण पनि दीपनीय, पाचन र भेदी भनेर मलको भेदन गर्ने र विशेषता, यसको विशेषता चाहिँ तेसु गोमूत्रम उत्तमम र सबै मूत्रमध्ये चाहिँ गोमूत्रलाई चाहिँ श्रेष्ठ मानिएको छ। यसै गरी छाग मूत्र, बाख्राको मूत्रको उपयोग चाहिँ श्वास, कास हर र बाह्य उपयोगमा चाहिँ कर्णपूरणमा, कर्णशूलमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। गजमूत्र र अश्वमूत्रको उपयोग चाहिँ क्षारकर्म र किलास भनेर एउटा सूत्र रोगमा, अर्को रासभव मूत्र भनेर गधाको मूत्रलाई बताइएको छ, जसको उपयोग चाहिँ उन्मादमा गर्न सकिन्छ, अपस्मार, कृमि र मेह भनेर भनिएको छ। अर्को यसको सकृत पुरुषको गुण पनि यी पशुहरूको पुरुषको गुणमा चाहिँ रस, कषाय, तिक्त र उपयोग चाहिँ हितमा भनेको हिचकीमा प्रयोग गर्न सकिन्छ भनिएको छ। अर्को श्वासमा पनि यी पशुहरूको पुरुष चाहिँ मार्गमोजह क्षयहरम वैस्किरम भनेर भनिएको छ हैन, जुन चाहिँ वैस्किर वर्ग अर्थात् कुखुरा आदिको पुरुष पनि मार्ग अवरोध हटाउनका लागि मार्ग ओज क्षयमा ओज क्षय कम गर्न र वात रोगमा यी जनावरहरूको पुरुष पनि प्रयोग गर्न सकिन्छ। यसै गरी सिंह, बाघ आदि पुरुष आदि जनावरहरूको पुरुष चाहिँ अपस्मारमा, उन्मादमा प्रयोग गर्न सकिन्छ। अर्को जलचर भनेको जति पनि पानीमा बस्ने जनावरहरू र महामृगहरूको पित्त जुन बाइल छ त्यसको उपयोग चाहिँ कुष्ठरोगमा, हृदरोग, नेत्ररोगमा प्रयोग गर्न सकिन्छ, किनभने यिनीहरूको गुण पनि पित्त जस्तै गुणहरू छ। पित्त तिक्तम कृमिहरम भनेर भनिएको छ हैन। पशुको पित्त चाहिँ रसमा तिक्त, गुणमा चाहिँ कृमिहर भनेको कृमिघ्न, रोचनाको गुण भने अब रोचना भनेको चाहिँ गोरोचना भनेर बुझ्न सकिन्छ। जसको गुण चाहिँ कफहर, वातहर, तिक्त र पामाहर भनेर यसमा वर्णन गरिएको छ। अब यसै गरी मानुष मूत्र पनि माथि सर्वाङ्ग सुन्दरीमै व्याख्या गरे जस्तै मूत्र मानुषम तु विषापहम भनेर मानवको मूत्र चाहिँ विषनाशक अर्थात् विष चिकित्सामा पनि उपयोग गर्न सकिन्छ भनेर यसको निष्कर्ष रहेको छ। अब हामी अर्को श्लोकमा जान्छौँ।
तोये क्षीरे छुतैलानां वर्गे मध्यस्य च कर्मात् इति द्रवै एकदेशो अयं यथास्थूलम् उदाहत इति श्रीवेद्य पतिसिंह गुप्त सुनु श्रीमद् वाग्भट विरचितायाम अष्टाङ्ग हृदय संहितायां सूत्रस्थाने द्रव्यद्रव्य विज्ञानीयो नाम पञ्चमो अध्याय भनेर यसमा चाहिँ तोय भनेर पानी, क्षीर भनेर दुग्ध, इछु उखु, तैल, मध्यस्य भनेर मध्यको, कर्मात् क्रमशः यिनीहरूको चाहिँ सम्पूर्ण द्रव्यहरूको एक एक अंश मात्रामा चाहिँ यो संक्षिप्तमा वर्णन गरिएको छ। यसमा चाहिँ यसले भन्न खोजिएको कुरा चाहिँ पानी, दुध, उखुजन्य पदार्थ, तेल तथा मध्यवर्गको एक एक अंश अर्थात् यसको स्थूल रूपमा अर्थात् संक्षिप्तमा वर्णन गरिएको कुरा चाहिँ माथि यो हामीले पाँचौँ अध्याय अर्थात् द्रव्य द्रव्य विज्ञानी अध्यायमा अध्ययन गऱ्यौँ। यसै गरी यसको अध्यायको समाप्तिमा चाहिँ इति सर्वेद्यपति सिंहगुप्त सुन, यसरी चाहिँ वैद्यपति सिंहगुप्तका पुत्र श्रीमद् भागवतद्वारा रचित अष्टाङ्ग हृदय संहिताको सूत्रस्थान अन्तर्गतमा रहेको द्रव्य द्रव्य विज्ञानीय नामक पाँचौँ अध्याय यहाँ समाप्त भयो भनेर यसको घोषणा गरिएको छ। अब सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ सर्वाङ्ग सुन्दरी इति अनन्त रोक्तेन प्रकारेण त्वयादीनां वर्गे कर्मान अतिक्रमेण द्रवाणाम एकदेशो यथास्थूलमया मयामुदाहात् उक्तः भनेर यसमा के भनिएको छ भने पहिले वर्णन गरिएको अनुसार जल जुन तोय वर्ग भनेर भनिएको छ, दुग्ध, उखुजन्य पदार्थको तेल तथा मध्यको वर्गको निर्धारित क्रमलाई उल्लङ्घन नगरी द्रव्यद्रव्यहरूको केवल एक अंश मात्र यहाँ संक्षिप्त रूपमा वर्णन गरिएको छ। जुन अध्यायमा चाहिँ सम्पूर्ण द्रव्यको पूर्ण विवरण नभई चिकित्सामा विशेष उपयोगको प्रमुख द्रव्यहरूको मात्र स्थूल परिचय दिएको छ भनेर भनिएको छ। यसमा चाहिँ अब थुप्रै द्रव पदार्थहरू, द्रव भनेको लिक्विड पदार्थहरू छन् एभाइलेबल, जुन चाहिँ चिकित्सीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण द्रव्यलाई चाहिँ यहाँ वर्णन गरिएको छ भनेर सर्वाङ्ग सुन्दरी व्याख्याले भन्नुभएको छ। यसै गरी इति श्रीमृगाङ्कदत्त पुत्री श्रीमद् अरुणदत्त विरचितायाम अष्टाङ्ग हृदय टीकायाम सर्वाङ्ग सुन्दराख्याम सूत्रस्थाने पञ्चमो अध्याय समाप्तः भनेर अरुणदत्तका अनुसार चाहिँ यस अध्यायमा तोय, क्षीर, इछु, तैल र मध्यवर्गको निश्चित क्रमअनुसार संक्षिप्त रूपमा र द्रव्य द्रव्यको एक एक अंश मात्र वर्णन गरिएको छ र यसलाई सम्पूर्ण द्रव्य द्रव्य विज्ञानको पूर्ण विवरण नभई एउटा चिकित्साका लागि आवश्यक मुख्य सिद्धान्तहरूको आधारमा चाहिँ संक्षिप्त रूपमा वर्णन गरिएको हामीले बुझ्नुपर्छ। अब आयुर्वेद रसायन व्याख्याले चाहिँ यसलाई कसरी कन्क्लुड गर्नुभएको छ भने अध्यायार्थम उपसंहरति तोयेति एकदेश ग्रहणम द्रव्य द्रव्य व्यक्तिनाम अनन्तेयन कार्त्स्येन वक्तुं शक्तत्वात् यथास्थूलमिति साकल्यम अव्ययीभावः यावत्यः स्थूलाः प्रसिद्धता वक्तयः तावत्यः सर्वा उक्ता इत्यर्थः। इति हेमाद्रि टीकायाम आयुर्वेद रसायने द्रव्य द्रव्य प्रकरणम सामस्तेन निरूपितम भनेर चाहिँ यसमा चाहिँ समग्र सारमा हेमाद्री अनुसार चाहिँ यो श्लोकको अध्यायको उपसंस्कार गर्छ, जसमा चाहिँ द्रव्य द्रव्यहरू अनन्त भएकाले सबैको पूर्ण वर्णन सम्भव छैन। त्यसैले केवल प्रमुख एकदेश भन्नाले प्रमुख भाग भनेर भनिएको छ, एकदेश मात्र वर्णन गरिएको हो। यथास्थूलमको अर्थ चाहिँ संक्षेप र सामान्य परिचय भन्ने बुझिन्छ।
अब हामीले अर्को अध्यायमा जान्छौँ। अब यसै गरी छैटौँ अध्याय छ अन्न स्वरूप विज्ञानीय अध्याय। अथातो अन्न स्वरूप विज्ञानीयम अध्यायम व्याख्यास्यामः इतिह स्माहु रात्रियादयो महर्षय। यसमा चाहिँ अब हामी अन्न भनेर भोजनको स्वरूप अन्न स्वरूप विज्ञानीय अध्याय व्याख्या छौँ र यसको ज्ञान सम्बन्धी अध्यायको व्याख्या गर्नेछौँ। इतिह स्माहु रात्रियादयो महर्षय, यसरी चाहिँ आत्रेय आदि महान ऋषिहरूले भनेका छन् भनेर यो अध्यायको चाहिँ सुरुवात हुन्छ। अब सर्वाङ्ग सुन्दरी व्याख्याले चाहिँ यो अध्यायको सुरुवातमा भन्नुभएको छ, अन्यस्य स्वरूपम स्वभावो रसवीर्य विपाक प्रभाव गुण कर्मादि तस्य विज्ञानम अवगमः तस्मै हितो अध्यायः अन्नरूप विज्ञानीय तम व्याख्यास्यामः। यहाँसम्म चाहिँ भन्नुपर्दा अन्नको स्वरूप भन्नाले यसको स्वभाव, रस वीर्य विपाक प्रभाव गुण र कर्म आदिलाई बुझिन्छ। तस्य विज्ञानम अवगमः भनेर त्यसको सही ज्ञान वा बुझाइलाई चाहिँ विज्ञान भनिन्छ। तस्मै हितो अध्याय अन्न रूप विज्ञानीय तम व्याख्यास्यामः, त्यसै ज्ञानका लागि उपयोगी हुने यो अध्यायलाई चाहिँ अन्न रूप विज्ञानीय अध्याय भनेर भनिएको छ। अब हामी चाहिँ त्यसको व्याख्या गर्नेछौँ भनेर भन्नुभएको छ। अर्को चाहिँ शेषम पूर्ववत व्याख्यायम भनेर चाहिँ बाँकी भाग चाहिँ पहिले भनेको चाहिँ अघिल्लो अध्याय व्याख्या गरे जस्तै यसमा पनि हामीले संक्षिप्त रूपमा वर्णन गर्नेछौँ भनेर यस श्लोकमा भनिएको छ। शेषम पूर्व व्याख्यायमः। अब छ द्रव्य शब्दश्च अपर्युक्तो अपि अर्थस्य गमकः इत्य अन्नद्रव्यस्य द्रव्य स्वरूप विज्ञानीय इति द्रष्टव्यम। यसमा चाहिँ यहाँ द्रव्य शब्द स्पष्ट रूपमा प्रयोग नभए पनि त्यसले बुझाउने अर्थ जुन छ त्यसका लागि यस अध्यायलाई चाहिँ अन्न द्रव्य स्वरूप विज्ञानीय भनेर यसको अध्यायको सुरुवात हुन्छ भनेर भन्नुभएको छ। तथा हि पूर्वस्मिन् अध्यायो मन्दम अति प्रबोधनाय प्रयुक्तो द्रव्य शब्दः आचार्या हि वैचित्रेण ग्रन्थ रचनां विद्यति। यसमा चाहिँ यसरी चाहिँ पहिलेको अध्यायमा जुन कमजोरी भएको थियो त्यसमा चाहिँ बुद्धि भएका व्यक्तिहरूलाई बुझाउनलाई सजिलो होस् भनेर चाहिँ द्रव्य शब्द प्रयोग गरिएको हो। किनभने यसमा चाहिँ आचार्यहरूले ग्रन्थको रचना चाहिँ प्रत्येक अध्यायमा चाहिँ आफ्नै शैली र विविधताका साथ गर्नुभएको छ। तत्र पाक स्वरूप शब्द हो न निर्दिष्ट इह च द्रव्य शब्द अथवो भयम अपर्युक्तम अपि गम्यते मध्यलोपाख्यया तन्त्रयुक्ता अन्तलोपाय च अध्ययत यतत् अन्नम धान्यमांसादि धान्यम च द्विविधा सुखसिम्बी धान्य भेदेन तत्र प्रधान्य सुखधान्यस्य पूर्वम उपन्यासा प्रधान्यम चास्य भूयस्तोपगयत्वात्। यसमा चाहिँ के भनेर भनिएको छ भने यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ जुन स्वरूप छ तत्र पाक स्वरूप शब्द न निर्दिष्ट, स्वरूप शब्द स्पष्ट रूपमा उल्लेख गरिएको चाहिँ छैन, न निर्दिष्ट भनेर भनिएको छ। र यहाँ चाहिँ इह च द्रव्य शब्द छैन र यहाँ द्रव्य शब्द पनि प्रयोग गरिएको, यही कारण यहाँ चाहिँ द्रव्य शब्दको प्रयोग गरिएको छ। तर यी दुवै शब्दको स्पष्ट रूप नभए पनि मध्यलोप भन्नाले जुन तन्त्रयुक्तिको आधारमा अर्थ स्वतः बुझिने गरी र अन्तलोपा अनुसार अन्त्यका शब्दहरू पनि नलिकन अर्थ स्पष्ट हुने गरी चाहिँ यो अध्यायलाई चाहिँ सरल भाषामा वर्णन गरिएको छ भनेर भन्नुभएको छ। अब यसै गरी अर्को यसमा के भनिएको छ भने अध्ययते यत्तत् अन्नम धान्य मांसादि। अन्न भन्नाले चाहिँ के भनिएको छ यसमा भने जुन चाहिँ खान योग्य छ त्यसलाई चाहिँ अन्न भनिएको छ।
अन्नमा पनि धान्य मांस आदि, धान्य भनेर जुन अनाज छ त्यो चाहिँ फेरि दुई प्रकारको छ भनेर भनिएको छ होइन। धान्यम च दुई विधा सुख सिम्बी धान्य भेदेन। दुई प्रकारमा के छ भने एउटा सुख धान्य र अर्को सिम्बी धान्य। सुख धान्य भन्नाले भुस भएको अन्न बुझिन्छ र सिम्बी धान्य भन्नाले गेडागुडी दाल आदिलाई हामीले बुझ्न सक्छौँ। तत्र प्रधान्य सुख धान्यस्त पूर्वम उपन्यासः प्रधान्यम चास्य भूयस्तोपयोगित्वात्। यसमा चाहिँ के भनिएको छ भने तीमध्ये पनि धेरै प्रयोग हुने र मुख्य भएकाले सुख धान्यलाई चाहिँ पहिले वर्णन गरिएको छ। अरू सिम्बी धान्य शाक धान्यलाई चाहिँ बिस्तारै क्रमअनुसार सबैभन्दा महत्त्वलाई चाहिँ पहिलेमा वर्णन गरेकाले यसको उपयुक्तताका आधारमा र यसको व्यापकताका आधारमा चाहिँ सुख धान्यलाई चाहिँ पहिले नै वर्णन गर्नुभएको छ। अब यसै गरी आयुर्वेद रसायन व्याख्यामा अन्न स्वरूप विज्ञानीयम अध्यायम व्याख्यातुम प्रतिजानिते अतः इति यतः पूर्वाध्याये द्रव आहार उक्तः इह तो अद्रवः स च अन्न शब्दवाच्यः अतः एवायम् अन्न स्वरूप विज्ञानीय तत्र सप्तवर्गाः वक्ष्यति हि सुख सिम्बी सिम्बिज पक्व अन्न मांस शाक फलौषध वर्गितैरेन्नालेशो अयमुक्तो नित्य नित्य उपयोगिकः इति भनेर यहाँ चाहिँ आचार्य आयुर्वेद रसायन, यहाँ आयुर्वेद रसायनले चाहिँ अन्न स्वरूप विज्ञानी अध्यायको व्याख्या सुरु गर्न चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अतः शब्दले उहाँले सुरु गर्नुभएको छ। यसमा चाहिँ सबै यसमा के भनेर प्रयोग गरिएको छ भने पहिलेको अध्यायमा द्रव द्रव भनेर तरल आहारको वर्णन गरिएको छ, तर यहाँ चाहिँ अद्रव भनेर चाहिँ ठोस आहारको वर्णन गरिएको छ। इह तो अद्रव, यही ठोस आहारलाई चाहिँ अन्न शब्दले जनाइन्छ। सच अन्न शब्द वाच्य, यही शब्दलाई अद्रव शब्दलाई चाहिँ अन्न भनेर भनिएको हो भनेर उहाँले भन्नुभएको छ। त्यसैले यस अध्यायलाई चाहिँ अन्न स्वरूप विज्ञानीय भनिएको हो। अतः एवायम अन्न स्वरूप विज्ञानीय। तत्र सप्तवर्ग, यसमा चाहिँ अन्नका सातवटा वर्गहरूको बारेमा उल्लेख गरिएको छ। यसमा के के छन् त सातवटा सप्तवर्गमा भने सुखधान्य, सिम्बी धान्य, पक्व अन्न, मांस, शाक, फलवर्ग र औषधिहरू, यी वर्गहरू मिलेर नित्य उपयोग हुने अन्नको स्वरूपहरू बनाउँछन् भनेर आयुर्वेद रसायनमा व्याख्या गरिएको छ। अब अर्को श्लोक। तिम्बी धान्यस्य तु तद्व्यञ्जनत्वेन स्वल्प उपयोगित्वात् प्रायेण अपथ्यत्वाच्च अप्रधान्यम इत्याह। अथवा सुख धान्य वर्ग भनेर चाहिँ यहाँ चाहिँ यसपछि चाहिँ सुख धान्यपछि चाहिँ सिम्बी धान्य प्राय अन्य अन्नको सहायक, सहायक भन्नाले यहाँ व्यञ्जन भनेर भनिएको छ होइन, मात्र व्यञ्जन भन्नाले सहायक द्रव्यको रूपमा प्रयोग हुने भएकाले यसको प्रयोग चाहिँ निकै प्रयोग कम हुन्छ र धेरैजसो अवस्थामा अपथ्य पनि हुन्छ। त्यसैले यसलाई चाहिँ मुख्य प्रधान मानिएको छैन। त्यसपछि चाहिँ सुखधान्य वर्गको वर्णन सुरु हुन्छ भनेर यसरी अब सबैभन्दा पहिले चाहिँ सुखधान्यलाई चाहिँ हामीले वर्णन यसरी गर्छौँ। रक्तो महान सकलमस्तुपूर्ण शकुनाहित सारामुखो दीर्घ सुखो रौद्र सुख सुगन्धिकः भनेर यो चाहिँ श्लोक नम्बर 1 मा चाहिँ सबै यो रक्त, महान, सकल मस्तुपूर्ण, शकुनाहित, सारामुख, दीर्घ सुख, रौद्र सुख, सुगन्धिक यिनीहरूलाई चाहिँ विभिन्न प्रकारका धानका जातहरू हुन् भनेर भनिएको छ। यसै गरी सेकेन्ड नम्बर श्लोकमा पनि पुण्ड्र पाण्डु पुण्डरीकः प्रमोदो गौरव गौर सारिभौ काञ्चनो माहिष सुको दूषकः कुष्माण्डकः भनेर यिनीहरू पनि धानका विशेष प्रजातिहरू हुन् भनेर भनिएको छ। तेस्रो नम्बरमा पनि लाङ्गला लाङ्गला लोहबालाख्य कर्दमा शीतभीरुका पतङ्गास्तपनीयाश्च ये चान्ये शालयः शुभा भनेर लाङ्गल, लोहवाल, कर्दम, शीतभिरु, पतङ्ग, तपनीय तथा अन्य शुभ प्रकारका शाली धानहरू पनि यस वर्गमा पर्दछन् भनेर श्लोक नम्बर 3 मा भनिएको छ। अब चाहिँ चौथो श्लोकमा के भनिएको छ भने स्वादुपाकरस स्निग्धा वृष्या बद्धा अल्पवर्चसः कषाय अनुरसा पथ्य लाघवो मूत्रल हिमा। यसमा चाहिँ के भनेर भनिएको छ भने यी सबै सुखधान्यहरू चाहिँ यिनीहरूको गुण चाहिँ स्वादिष्ट हुन्छन्। स्वादु भनेको जुन मधुर गुणयुक्त हुन्छन् अनि पाकिसकेपछि चाहिँ यिनीहरू स्निग्धा वृष्या बद्ध अल्प वर्चसः यिनीहरू पाकिसकेपछि चाहिँ राम्रो रस दिने जुन स्निग्ध गुणयुक्त र वृष्या भनेको चाहिँ बल दिने र मनलाई अलिकति बाँध्ने जुन चाहिँ बद्ध अल्प वर्चस भनेर भनिएको छ। कषाय अनुरस, यिनीहरू रसमा चाहिँ अलिकति अनुरसमा कषाय अनुरसा भने यिनीहरूको अनुरस चाहिँ अलिकति कषाय हुन्छन्। पथ्य भनेको स्वास्थ्यका लागि हितकर र लघवो भनेर यसमा चाहिँ हलुका शरीरलाई पचाउनु र मूत्रल भनेको चाहिँ यिनीहरू पिसाब बढाउने र शीतल भनेको यिनीहरू हिम गुणयुक्तका हुन्छन्। अब यसै गरी यसलाई सर्वाङ्ग सुन्दर व्याख्याले चाहिँ तत्र रक्तशाली महाशाली सुप्रथितौ एव कलमो मगधादिषु प्रसिद्धः स एव महातण्डुलः इति काश्मीरेषु तूर्णकश्च तत्रैव आजवः इति प्रसिद्धः शकुनहृतः यो मगधेषु बुद्धोत्पादकाले उत्तर कुरुभ्यः हंसै आनीतः भृङ्गारपात्रे विशाख्याया वापितः विस्तरं गतः अतः एव शकुनिना आहतः शकुनहृतः इत्यनव्यर्था भनेर भनिएको छ। यसको अर्थ के छ भने यहाँ चाहिँ जति पनि रक्तशाली र महाशाली धानहरू चाहिँ अत्यन्त प्रसिद्ध र श्रेष्ठ मानिएको छ। मगध क्षेत्रमा यो कलमो मगधादिषु प्रसिद्ध भनेर चाहिँ मगध क्षेत्रमा चाहिँ कलम नामको धान प्रसिद्ध छ र त्यही धानलाई चाहिँ काश्मीर क्षेत्रमा महातण्डुल इति काश्मीरेषु महातण्डुल भनेर चिनिन्छ। तूर्णकश्च तत्रैव आजभ इति प्रसिद्ध, तूर्णक नामको धान पनि त्यही क्षेत्रमा आजभ भनेर प्रसिद्ध छ भनेर यही काश्मीरी क्षेत्रमा चाहिँ फरक फरक नामले चाहिँ सबै यही धानलाई चाहिँ चिन्न सकिन्छ भनेर भन्नुभएको छ। अर्को शकुन हिर्त भन्नाले चाहिँ शकुन हिर्त भन्ने धान भने यस्तो हो जुन जसले चाहिँ बुद्धको जन्म यो मागदेशु बुद्धोत्पादकाले उत्तर कुरुम्ब हंसै भनेर यसमा चाहिँ बुद्धको जन्म भएको समयमा चाहिँ मगध क्षेत्रमा उत्तर कुरु देशबाट हंसहरूले यो धानलाई लिएर, हंस भनेको हाँसहरूले यो धानलाई लिएर विशिखा नामक स्थानमा श्रृङ्गार पात्र अर्थात् श्रृङ्गार पात्र भनेको विशेष किसिमको भाँडो विशिखा या बापितः विस्तरम गतः भनेर उनीहरूले चाहिँ त्यो खाँदाखेरि त्यो खसेको हुनाले त्यो चाहिँ आफै उम्रिएका कारण चाहिँ यस धानको नाम चाहिँ सकिन हित भनेको सकुन भनेको चाहिँ यो चराहरूलाई बुझिन्छ। अब आयुर्वेद रसायन व्याख्यामा तत्रादौ सुखधान्य वर्ग तत्रादौ शालय तत्र रक्त शाल्यादि गुणान आह रक्तो महान इति रक्तादय देशभेदेन स्वनाम प्रसिद्धाः शुभा निर्देशाः बद्धा अल्पवर्चसः बध्यम पिण्डीकृतम अल्पम स्तोकम वर्चः पुरुषम एभ्यः ते यथा ननु इह शालयः मधुरपाका उक्ता सुश्रुतेन मधुराः वीर्यतः सीता लघुपाकाः बलावहा इति विरोधः लघुपाकत्वम् एव हि कटुपाकत्वं मैवं रसवद विरोधः पाक रसविशेष रसाः तु एकस्मिन् द्रव्ये बहवः अनुभूयन्ते भन्नाले यहाँ चाहिँ सबैभन्दा पहिले चाहिँ सुखधान्य वर्ग धान्य समूहको वर्णन सुरु हुन्छ र त्यसमा पनि पहिले शाली धान्यको चर्चा गरिएको छ भनेर सर्वाङ्ग सुन्दरी व्याख्याको सुरुवातमै यो सुखधान्यको वर्णन गर्नुभएको छ। यसै गरी रक्तात रक्तमहान भन्ने आदि शब्दहरूले चाहिँ रक्तशाली धानका गुणहरू बताइएको छ। यी नामहरूमा विभिन्न देश र स्थानहरूमा फरक फरक नामले चाहिँ प्रचलित छन् भनेर यसमा भनिएको छ हैन। शुभा भन्नाले चाहिँ दोषरहित, अर्थात् यो धान चाहिँ कुनै पनि दोषरहित, कुनै पनि दोषयुक्त नभएको अर्थात् निर्दोष धानहरू भन्ने बुझिन्छ। बद्ध अल्पवर्चसा भन्नाले यहाँ पनि यो धान सेवन गरिसकेपछि यसको गुणमा चाहिँ पुरुषलाई चाहिँ बाँध्ने जुन कठोरयुक्त बनाउँछ पुरुषलाई र मात्रामा पनि कम हुन्छ, पुरुषको मात्रालाई चाहिँ अल्पवर्चस भनेर भनिएको छ यो धानको सेवनले। यहाँ चाहिँ अब एउटा प्रश्न पनि उठाइएको छ। यहाँ शाली धानलाई मधुर पाक भनिएको छ, तर सुश्रुत संहितामा सुश्रुत अष्टाङ्ग हृदयको सुश्रुत अरुणदत्त टीकाको 46 को 15 नम्बर श्लोकमा चाहिँ मधुर वीर्यले शीतल, लघुपाक र बल दिने भनिएको छ। यहाँ चाहिँ विरोध जस्तो देखिन्छ भनेर चाहिँ उहाँले सर्वाङ्ग आयुर्वेद रसायनले व्याख्या गर्नुभएको छ। तर फेरि उहाँले आफै प्रश्न उत्तर के दिनुभएको छ भने यहाँ पाक भन्नाले विशिष्ट रस परिवर्तनको अवस्था बुझिन्छ। एउटै द्रव्यमा पनि विभिन्न रसहरू अनुभव गर्न सकिन्छ र त्यसैले एउटै वस्तुमा धेरै गुण सह अस्तित्वमा रहन सक्छन्। त्यसैले यहाँ कुनै पनि वास्तविक विरोध छैन भनेर उहाँले आफ्नै तर्क दिनुभएको छ। अब अर्को श्लोकमा जान्छौँ हामी। सुखजेषु वरस्तत्र रक्तस्तृष्णा त्रिदोषः भनेर सुखधान्य चाहिँ सुखधान्य धान्यहरूको समूहमा सबैभन्दा उत्तम रक्तशाली हो र यसले चाहिँ तृष्णादि त्रिदोषः भनेर तृष्णालाई कम गर्ने र तिनै दोषहरूलाई पनि शमन गर्ने अर्थात् सन्तुलनमा राख्ने क्षमता यो धानमा छ भनेर भनिएको छ। यसलाई नै सर्वाङ्ग सुन्दर व्याख्याले चाहिँ तत्र तेषु महाशाली कलमादिषु मध्ये रक्तः रक्तशाली संज्ञः वरः तृष्णां वार्तादिश्च त्रिदोषान् निहन्ति यस्य च प्रागुपादानेन एव वरत्वे लब्धे वरग्रहणं युक्तः भनेर यसमा चाहिँ पनि फेरि पनि ती यो जुन महाशाली छ कलम आदि धानहरूमध्ये रक्त अर्थात् रक्तशाली नामक धान सबैभन्दा श्रेष्ठ हो र यसले चाहिँ तृष्णा र वात आदि त्रिदोषलाई नाश गर्छ भनेर भनिएको छ हैन। फेरि उहाँले के भन्नुभएको छ भने अस्य च प्रागुपादानेनैव वरत्वे लब्धे वरग्रहण युक्ता भनेर यसलाई पहिले नै बताइसके पनि फेरि पनि दोस्रोचोटि वर भनेर उत्तम भनेर किन दोस्रोचोटि रिपिट गर्नुभयो, दोहोऱ्याउनु भयो यस शब्दलाई भने यसको महत्त्व सबैभन्दा श्रेष्ठ गुण भएका कारणले चाहिँ यसलाई यसको इम्पोर्टेन्स, यसको महत्त्वलाई फेरि पनि यो धेरै नै महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा चाहिँ उहाँले चाहिँ यो वर्गलाई फेरि पनि दोस्रोचोटि माथि पनि वर्णन र तल पनि यो व्याख्या गर्नुभएको छ। अब आयुर्वेद रसायन व्याख्यामा चाहिँ रक्तशाली गुणान आह सुखजेषु इति तत्र तेषु शालिषु मध्ये रक्त रक्तशाली सुखजेषु वरः तथा च खारणादि पथ्यत्वे सुखधान्यानां पर्वहरा रक्तशालयः इति अतः एवं सुखजेषु शालयोः वरातेषु शालिषु रक्तो वरः इति व्याख्यानम् असत् तृष्णादि त्रिदोषः तृष्णाग्न त्रिदोषघ्नश्च भनेर यहाँ चाहिँ रक्तशालीको गुण वर्णन गरिएको छ, जुन चाहिँ सुखजेसु श्लोकद्वारा यी सबै शाली चाहिँ शालीमध्ये रक्तशाली सबैभन्दा उत्तम र खारण आदि आचार्यहरूले पनि यसलाई चाहिँ सुखधान्य सुख धान्य रूपमा चाहिँ पथ्य भनेको स्वास्थ्यका लागि हितकर जुन मानिने मध्ये रक्तशाली सबैभन्दा श्रेष्ठ हो भनेर यहाँ भनिएको छ। अब अर्को तृष्णा त्रिदोषा भन्नाले यसले चाहिँ तृष्णालाई पनि कम गर्ने र वात पित्त कफ तिनवटै दोषहरूलाई नाश गर्ने भएर यसलाई चाहिँ तृष्णा त्रिदोषा भनेर भनिएको छ। महास्तमनु कलमस्तु चाप, यो पाँचौँ नम्बरको श्लोकमा महास्तमनु कलमस्तु चाप्यनु ततः परे भनेर महाशाली सबैभन्दा श्रेष्ठ हो र त्यसपछि कलम आदि धान आउँछ, त्यसपछि क्रमशः अन्य धानहरू बाँकी रहेका धानहरू चाहिँ क्रमशः आउँछन् भनेर यसमा भनिएको छ। यसमा सर्वाङ्ग सुन्दर व्याख्याले चाहिँ तस्य अनु रक्तशाले पश्चात महानशाली वरह तम च महान्तमनु कलमः महत्संज्ञात कलमः किञ्चित उनः इत्यर्थ ततः अनन्तरम परे यन्ये शालयः भनेर रक्तशालीको पछि महानशाली सबैभन्दा उत्तम मानिन्छ, त्यसपछि महानशाली पछि कलम धान आउँछ र जसको अर्थ हो महानशाली भन्दा केही कम गुण भएकाले कलम धान त्यसपछि वर्णन गरिएको छ भनेर सर्वाङ्ग सुन्दर व्याख्यामा भनिएको छ। आजलाई यति नै है त।